गाइज होइन, नमस्कार सम्पूर्णमा। म चाहिँ आज रुँदा रुँदा भर्खर यस्तो भइरहेको छ आँखा पनि। छोराले पिटेर। छोराछोरी भनेको कसैको पनि नजन्माउनु, यस्तो छोराछोरी हुनुभन्दा कसैको पनि नहोस्। भरे भरे दुःख गरेर हुर्काएँ, बढाइ गरेँ, अहिले छोराले पिटेर मेरो आँखा यत्रो यत्रो सुन्नाइदियो।
मैले कहिले पिटेँ?
तैँले अघि पिटे होइन, तैँले पिटे होइन। साथीहरू, अझ ठुल्ठुलो स्वरले गर्छ, मलाई पिट्यो यत्रो लाठै बनायो। अनि यहाँ चिया दिएको थियो, त्यो पनि लापलिप त्यसले नै खायो। मलाई केही पनि अब नै भने मेरो आँखामा आँसु आउँछ साथीहरू, साँच्चै के। अझ प्याज लाएर भन्नुहुन्छ यसले मलाई। तैँले पिट्या होइन भन्दा, तैँले मलाई ढुङ्गाले हाने होइन।
मलाई चाहिँ पिटेर यहाँ आँखा कस्तो बनाइदियो।
तैँले मलाई ढुङ्गाले हानेर यत्रो आँखा फुटाइदिनु लाग्यो। हेर्नु पनि सीमा हुन्छ नि। त्यसको नभएको बच्चा माया गरी गरी हुर्काई बढाई यत्रो बनायो।
मलाई चाहिँ पिटेको, मलाई
उजा अझ हाँसिरहेको छ। कस्तो खालको त। अब मैले त प्याज लाएर रोएको भन्नु, मैले प्याज लाएर रुँदो हुन् त। आफूले दुःख गरी गरी भूकम्पमा जन्माएको बच्चाले
मैले पिटेको थिएन तपाईँलाई, मैले कहिले पिटेँ?
ल ल, यता आएर बोल, क्यामेरामा आएर बोल त, क्यामेरा ल।
कहिले पिटेँ? मैले कहिले पिटेँ तपाईँलाई?
ल, तैँले मलाई अघि पिटेको होइन। ल त, तैँले पिटेको होइन। म आज शनिबारको छुट्टीमा बसेको होइन।
तपाईँ बत्ती एकछिन बत्ती बाल्छु।
यहाँ बत्ती बाल्नु पर्दैन, यहाँ आइज। हेर्नु साथीहरू, मलाई यसले पिटेर।
बत्ती कसम खानु, बत्ती कसम खानु, मैले पिटेँ बत्ती कसम।
कसमले केही गर्दैन ल।
मैले कतिखेर पिटेँ हो? कतिखेर पिटेँ?
हेर्नु, देख्नुभयो त?
मैले पिटेँ?
कत्रो ठुलो स्वरले मलाई थर्काउँछ।
पिटाइसकेको छैन, बिना दोष नलाउने।
यस्तो पनि हुन्छ र?
पिटाइसकेको छैन।
बुढो त आफ्नो हुन्न हुन्न, कमसेकम बच्चा त आफ्नो हुनुपर्छ नि।
मैले पिटेँ त।
अझ पिट्यो अरे मलाई। पिट्यो अरे, पिटेकै छैन भन्छ, मेरो आँखा यत्रो सुन्निरहेको छ। अझ ऊ आफै रुन्छ, हेर्नु न साथीहरू। गर्छ त, आफू रुन, मलाई पिट्दा त आफै रुन्छस्।
मैले पिटेको छैन, पिटेको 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 किन भन्दा?
तैँले पिटेर पिट्यो भने मलाई, तैँले मलाई पर यत्रो ढुङ्गाले हाने होइन, कति नै हुँदो रहेछ।
सुतेर उठ्यो के हो मम्मी तपाईँ?
मैले टिकटक बनाउनु लगाएको थिएँ, तैँले पिट्यो होइन त? मैले टिकटक बनाउनु लाउँदाखेरि बाहिर हेर्नु साथीहरू, बाहिर पानी परिरहेको छ होइन, मैले झुट बोलेको भए यसले मलाई पिटेको छ होइन। I'm sorry साथीहरू, मलाई छोराले पिटेको होइन। म चाहिँ होइन प्याज लगाएर रुँदै थिएँ टिकटक बनाउनलाई। छोरालाई प्र्याङ्क गरिदिएको, छोरा त राम जम्किरहेको छ। मैले कहिले पिट्या, कहिले पिट्या, यता यता उठ्दा उठ्दा छोरा उठ्दा यता। यो पनि एक प्रकारको प्र्याङ्क नै हो कि। म होइन, मेरो मासुम छोराले मलाई कहिले पनि पिट्दैन भनेर के गर्नु, घरिघरि त ठोक्न खोज्छु साथीहरू, तर आँखा चाहिँ शून्य छ है मेरो। टिकटक बनाएको क्या, प्याज हाली हाली रोएर बनाएको, यो आँखा यत्रो सुन्निरहेको क्या। आज काम छुट्टी थियो, सो म छुट्टीको बेलामा टिकटक बनाऊँ भनेर टिकटक बनाएको, यस्तो गाह्रो भयो साथीहरू मलाई। अब प्र्याङ्क गरेको के, अलिअलि कलाकार हो, कलाकारको कलाकारी त देखाउनु परेन। एकचोटि मलाई यिनीहरूलाई यस्तो प्र्याङ्क गरेर चाहिँ म सन्चै भएर होइन, म बिमारी भयो भनेर पत्रा पत्रा पेट दुखेर उनीहरू के भन्छ अरे हस्पिटल लानलाई अब के गर्ने कसो गर्ने भनेर बिचरा आत्तिरहेको रहेछ क्या। अनि त्यतिखेर मलाई हाँस उठिहाल्यो, आत्तिरहेछ रहेछ भन्दाखेरि आत्तिरहेको थियो, त्यतिखेर मलाई हाँस उठ्यो। त्यस्तै थोरै प्र्याङ्क गरेको मेरो छोरोलाई, यो अनुहार नसकेको दनुहारलाई होइन। अनि हाम्रोतिर चाहिँ मौसम एकदम झरझर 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 पानी परिरहेको छ साथीहरू। म हजुरहरूलाई देखाउँ।
तपाईँ मेकअप लगाएर मभन्दा
मैले मेकअप चाहिँ केही पनि गरेको छैन है, यो हल्का यो बनाएको हो। अनि
फाउन्डेसन कसले हाल्यो?
फाउन्डेसन चाहिँ लगाएन है साथीहरू। ल हेर्नु न, यहाँ फाउन्डेसन फाउन्डेसन लगाएको त कहाँबाट आउँछ?
यहाँ को राम्रो छ हेर्नु। को राम्रो यो र यसमा को राम्रो छ हेर्नु।
त काले ठुटा हो त, जा।
यो एक नम्बरको कालो ठुटा होइन, यो ऊ जस्तै छ, के भन्छ अरे, पोल्दा पोल्दै उम्केको बाख्रा भन्थ्यो कि हाम्रो गाउँतिर, पोल्दा पोल्दै उम्केको ठुटो जस्तो के, पोलेर त्यो छोडिएको ठुटा हुन्छ नि, यता हल्का हल्का नडडेको, हल्का हल्का डढेको कालो हो, त्यस्तै छ मेरो छोरो चाहिँ साथीहरू, जस्तो कालो भयो नि गोरो। अब नरिसा ल हेर्नुहोस् यहाँ रिसाएको सानो हो त, यता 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 होइन, सबै पो त्यसरी काटे हो र फेरि छ्या दिमाग खराब। सो गाइज हामी चाहिँ एकदमै, म चाहिँ एकदमै खुसी छु आज होइन, मेरो छुट्टी छ, सो म घरमै बसिरहेको छु अनि बस्दै टिकटक सिकटक बनाउँदै अनि हजुरहरूसँग यसो हल्का रमाइलो गरौँ भनेर यसो आएको होइन। है टाउको दुखेर मेरो त हनन भएको छ, यस्तो त तान्द्राङ तुन्द्रुङ हालेको थिएँ मैले अघि होइन, यस्तो यस्तो हालिकन मैले चाहिँ टिकटक बनाएँ। टिकटक बनाएर पनि के गर्नु र साथीहरू, भ्यू चाहिँ जाँदैन, पिरै पिर लाग्छ हौ मलाई त, त्यही भएर रुनु मात्रै मन लाग्छ, अनि त्यही भएर रोएको म है। मेरो आँखा नि रातो रातो भयो, नाकमा फुली पनि छैन। नाकको फुली पनि काम गर्दाखेरि खोल्न बनाऊ, यहाँको औँठी पनि खोल्न भने, औँठी चाहिँ हराएको है, कहाँ राखेँ आफैलाई थाहा छैन, राख्न चाहिँ राखेँ राम्रै ठाउँमा भने पछि हराए, भेट्दै भेटेन साथीहरू।
ग्रहण।
त्यस्तो हो मेरो त, एकातिर कमाउनु गयो अर्कोतिर ओह्रालो झरिराखेको हुन्छ, त्यही भएर वाक्क दिक्क ब्याक्क भइसकेँ म जिन्दगी देखेर पनि के भन्नु, वाक्कै लागिसक्यो। अनि हजुरहरूकोतिर पानी परेको परेको छैन, कस्तो छ मौसम है? हाम्रो त एकदम चिसो छ भने यतातिर त चिसो चिसो, बेलुकामा त सिरक ओढेर सुत्नुपर्छ। अहिले त कति ठाउँमा तराईतिर त गर्मी होला होइन, हाम्रो त त्यस्तो छ, के गर्ने र। मेरो छोरो चाहिँ मसँग घर नगरी लिछाको लिछाकै गर्छ, मेरो रियल छोरो, रियल भने पनि फेक भने पनि यही छोरो हो। के गर्नु साथीहरू है, संसारमा सबैभन्दा बढी माया भनेको आफ्नै सन्तानको लाग्दो रहेछ।
कसको दाँत चाहिँ सेतो है मम्मी।
चुप लागै, एक दिन ब्रस गरेर देख्दिनँ मैले, अन्त सेतो र कालो।
आज मैले ब्रस गरेँ, हिजो नि ब्रस गरेको थिएँ।
आज सुन्नुभयो त, आज मैले दिनकै कराउँदा कराउँदा बल्ल ब्रस गर्छ, त्यो पनि मान्दैन क्या।
ए ए ल मम्मीको दाँत देखाउनु त।
इ
कसको सेतै गई यहाँ दाँत
जा तेरो दाँत गाइजहरूले हेर्ने होइन, मेरो प्यारो प्यारो इष्टमित्रहरूले हेर्ने होइन तेरो दाँत जा। यस्तै हो हाम्रो चाहिँ घरमा बस्ने आमा छोराको झगडा भएको भई भएको भई, यसले मोबाइल माया माया गर्छ, म टिकटक बनाएर बनाइ हुन्छु होइन, अनि त्यही भएर झगडा हुन्छ। अनि रिसले खोइ कतातिर गएको थिएँ, अनि फेरि आइपुगेछ पानी परेकोले। यस्तै हो साथीहरू होइन। अनि हाम्रो सरिया बुहारीलाई त चटक्कै माया मार्नु भयो जस्तो लाग्छ कहिलेकाहीँ, मेरो त भ्युज पनि जाँदैन, अनि सरिया बुहारीको सिरियलमा पनि जाँदैन आजभोलि, खै किन हो, हजुरहरूले माया मार्नु भयो जस्तो छ, के गर्नु साथीहरू, माया नमारिदिनु भयो भने हुन्थ्यो।
खुट्टा हटाउनु नै।
आज मेरो आँखा कस्तो यस्तो हुँदो रहेछ, प्याज लगाएर डुब्दाखेरि सब आँखा पोलेर हैरान हैरान हुँदो रहेछ। भने नआउनु सानो, ए अनुहार चाहिँ क्यामेरामै झोस्नुपर्छ र भने।
म यहाँ घोसला हेरेर क्या।
है। अनि म चाहिँ ओहो पानीभित्र बाछेटा आयो कस्तो।
पानी देखाउनु न कस्तो पऱ्यो देखाउनु त गाइजहरूलाई।
हाम्रो झ्यालबाट चाहिँ यस्तो देखिन्छ होइन, यसरी पानी परिरहेको छ, टक्क लाएर झर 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 पानी परिरहेको।
घ्यार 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 घ्यार।
अब मौसम यस्तै छ, पानी झरी बतास होइन, यता केरा फलिरहेको छ, खाना पाइन्न, यस्तै हो, थुक निल्ने बस्ने यस्तै हो साथीहरू होइन। अनि हजुरहरू कहाँ कहाँबाट के के गर्दै हेरिरहनु भएको छ कमेन्ट गर्नु होला। अनि म चाहिँ आज चट्ट लाएर होइन, के भनौँ, कुखुराको के ल्याएको छौँ अहिले हामीले, हजुरहरूलाई देखाइदिन्छु ल।
भोक लाग्यो। आया
कुखुराको खुट्टा ल्याएको छौँ होइन, कुखुराको खुट्टा खानु खोजिरहेको छौँ। हजुर गनाछौ उसिनेको हो, फ्राई गरेको छैन कि साथीहरू, त्यो पनि गनाइरह। कुखुराको खुट्टा यसरी खान लाग्यो ल। मसिनो पनि पारेर मैले चाहिँ सक्ले सक्ले पारेर खाऊँ भनेको थिएँ, मसिनो पार्नु भएछ, के गर्ने यस्तै हो।
कुखुरा।
सो अब हामी चाहिँ कुखुराको खुट्टा खान्छौँ चिसो चिसो मौसममा। कोदोको टुच्चा हान्नुपर्ने थियो, गाउँबाट ल्याए भन्थ्यो बहिनीले, ल्याइदिएन हो, अनि टक्क खाएर बस्नुपर्ने थियो यो झरीमा होइन, झरी परेको बेलामा। अब फेरि कस्तो जडिया रहेछ भन्नु होला, तामाङकी छोरी परियो साथीहरू, हल्का त गइहाल्छ नि कहिलेकाहीँ, सधैँ त कहाँ खानु पाउनु। त्यही भएर म त लास्टै मोटाएँ साथीहरू, हजुरहरूले पनि है त्यो के भन्छ अरे भिडियो पनि भ्ल्यात्त मोटी न मोटी देख्नुहुन्छ होला है, कस्तो मन पर्दैन होला। म के गरी दुब्लाउने होला क्या, थोपडा त गतिलो छैन होइन, ज्यान पनि गतिलो छैन भने।
यस्तो छ फेस। यता यो मेरो पोतो हो, मेरो रियल फेस यस्तो छ साथीहरू।
हेर्न मेरो रियल फेस, मेरो रियल फेस।
के गर्नु, ए तेरो रियल फेस यस्तै हो। कम त कालो छ त यो, यो मेरै कलरको छोरा हो त।
मेरो
मैले मेकअप गरेको छैन, बिना मेकअप होइन।
मम्मी बिना मेकअपको भन्छ तर होइन, म मेकअपकै हो।
लु यहाँ कहाँ चाहिँ छ मेकअप, हेर त ल, यो मेकअप हो उल्का मेकअप हेरेको। लिपस्टिक चाहिँ लगाएको छु है मैले हल्का, मेकअप रे।
यहाँ
यस्तै हो साथीहरू।
गाई चिल्लो
ए चिल्लो त मेरो फेस सधैँ चिल्लै हुन्छ के, कस्तो
यहाँ यहाँ हेर्नु, यहाँ पिङ पिङ
म त मेकअप गर्दा अलि राम्रो देख्छु होला हौ, मेकअप नगरेर यस्तो देखा।
मेकअप गरेर झन् भुत्नी।
ल साथीहरू होइन, अब खाजा नास्ता पनि खानुपर्छ, रात पनि पर्न पर्न लाग्यो, के गर्ने यस्तै हो। पानी झारी परेको झमझम्ती।
बाई बाई गर्ने यस्तो होइन।
हजुरहरूलाई धेरैभन्दा धेरै सम्झना, मिठो माया सबैजनाले यति धेरै माया गरिदिनु भएको छ। सँगसँगै यस्तै माया सधैँभरि गरिराख्नु होला भन्न चाहन्छु। पानी परेको छ, आफ्नो ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला। चिसो मौसम बढेको छ, मौसम चेन्ज हुने बेलामा रुगा मार्गी खोकी ज्वरो हरेक लाग्न सक्छ र लागि पनि राखेको छ होइन कतिपयलाई।
हे भगवान नराम्नी।
त्यही भएर आफ्नो ख्याल गर्नुहोला जहाँ जस्तो अवस्थामा भए पनि। मेरो चाहिँ यहाँ पिम्पल आएर हेर्नु न यत्रोबाट आइरह, के गर्ने र, आउँदै आउँदैन, आए पनि यत्रै आउँछ क्या, यस्तो रिस उठेर आउँछ नि
बाई बाई। कहाँ यत्रो।
यहाँनिर आएर यत्रबाट। त्यही भएर हामी चाहिँ अब यहाँनिर सबैजना फ्यामिलीहरू भेला भएर खानपिन गरौँ भनेर सोचिराखेका छौँ साथीहरू, यस्तै हो होइन। यति भन्दै हजुरहरूसँगबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद है साथीहरू।